नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्यमा नयाँ सरकार गठन हुँदैछ। सहकार्य अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ भने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा 1.5 वर्षपछि प्रधानमन्त्री बन्नुहुनेछ। ओलीको भोलि 11 बजे शपथ हुँदैछ। दुई ठूला दलको सत्ता समीकरण निर्माण भएसँगै माओवादी केन्द्र, रासोपा र नेकपा एकीकृत समाजवादी प्रतिपक्षी बनेका छन्। राष्ट्रिय जनमोर्चा र नेमकिपा पनि प्रतिपक्षमा बस्ने भएका छन्। यो सहकार्यले राजनैतिक स्थिरता, विकास र समृद्धिलाई मलजल गर्ने अपेक्षा लिएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताका कारण यी दलहरू एक ठाउँमा उभिएको विश्लेषण हुन थालेको छ। यता कंग्रेस सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री ओलीसँग काम गर्न सक्ने मन्त्री पठाउन थालिएको पनि बताउनु भएको छ। साथै संविधान सुधारको आवश्यकता रहेकाले समीकरण बनेको उहाँको दाबी छ।
संविधान सभाबाट संविधान जारी गर्ने बेलामा पनि हामी एक भएपछि संविधान जारी गर्न सफल भयौँ। भलै त्यो संविधान कतिपय कुराहरू ठिक थिए थिएनन्, कहाँ थियो के थियो, अब पुनर्विचार गर्ने बेला पनि भए जस्तो अनुभूति भएको छ। पार्टीको सिनियर नेता एउटा जो केपी ओलीसँग राम्ररी काम गर्न सक्ने खालको मान्छे जाओस् भनेर प्रकाशमान सिंहको नेतृत्वमा होला। रमेश लेखकजी पनि क्षमता योग्यता भएको मान्छे हो। आरजु देउवालाई जहिले पनि शेरबहादुर देउवा श्रीमतीको रूपमा मात्र हेर्नु भएन। यदि शेरबहादुर देउवाको श्रीमती हुनुहुन्न थियो भने धेरै पहिला उहाँ मन्त्री भएर काम गरेर पर्फर्मेन्स देखाउन सक्ने महिला नेतृत्व हो।
राजनैतिक इमान्दारिता बचे 1.5 वर्षपछि देउबा प्रधानमन्त्री बन्नुहुनेछ। यद्यपि यसअघि ओलीका कैयन क्रियाकलाप विश्वास गर्न लायक नभएको विश्लेषकहरूले बताउने गरेका छन्। जनतामा छाएका निराशा, राजनैतिक वितृष्णाका कारण नयाँ दल र स्वतन्त्रहरूको उदयले अत्तालिएका ठूला दलहरूले अब भने मुलुकको समुन्नतिका पक्षमा काम गर्ने झिनो आशा रहेको छ। अभिव्यक्तिहरूले आकाशको तारा झार्ने प्रवृत्ति हाबी हुँदा पनि जनतामाथि धोकै धोका भइरहेको छ। को मन्त्री बने, कुन मन्त्रालय पाए भन्दा पनि विगतका अनुभवले कति काम गर्न सके भन्ने महत्त्वपूर्ण विषय हो। तर यो गठबन्धन पनि स्वार्थ प्रेरित भएकाले सुशासनको कल्पना गर्न नसकिने माओवादी नेता हिमाल शर्माको भनाइ छ।
उहाँहरूको टाउकोमा चाहिने अनुसन्धानका सुईहरू चाहिने छेडिँदै गए, त्यहाँ पुग्यो, नाकै मुनि पुगिसकेपछि उहाँहरू कति अत्तालिएर उहाँले रातारात सरकार ढाल्नुभयो भन्ने कुरा नेपाली जनतालाई सबैलाई थाहा छ। हेर्दै जानु होला, यो चाहिने सरकार जो गठबन्धन अहिले बनेको छ यो एउटा स्वार्थको गाँठो मात्रै हो। यो तत्कालिक एउटा चाहिँ स्वार्थ पुरा भइसकेपछि उहाँहरूको यो गठबन्धन पनि लामो समय टिक्दैन र उहाँहरूले कुनै पनि प्रचण्डको सरकारले जतिको डेलिभरी अहिलेको सरकारले पनि दिन सक्दैन। यद्यपि उहाँलाई बजेट कार्यान्वयन गर्ने मौका दिएको भए आत्तो पाए।
मुलुकका विभिन्न परिवर्तनहरूमा जीवन उत्सर्ग गरेका शहीदका सपना र विद्यमान दलका नेताहरूको चाहनालाई यो समीकरणले पूरा गर्न सक्ने सम्भावना त देखिन्छ, तर राजनैतिक इमान्दारिता नै महत्त्वपूर्ण विषय हो। जहिले पनि आफू र आफ्नालाई बनाउनका निम्ति समय र शक्ति खर्च हुँदा देश भने हारिरहेको छ। नेपाली जनताले धेरै चाहेका छैनन्। शिक्षा, स्वास्थ्य र रोजगारको उचित प्रबन्ध भए मात्रै राजनैतिक कर्मीहरूलाई जहिले पनि सम्मान गर्ने थिए कि।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।